दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 4 मा जो सपना बहिनी हस्पिटलबाट उपचारपछि चाहिँ अहिले डिस्चार्ज भएर चाहिँ आएकी छिन्, उनलाई भेट्न आएको छु। खास चाहिँ बहिनीलाई जो सहयोग हामीसँग कलेक्सन भएको थियो त्यो सहयोग पनि हस्तान्तरण गरौँ र खास समस्या के रहेछ बहिनीको भनेर यो पनि बुझौँ भनेर म चाहिँ भिडियो तयार गर्दैछु। कस्तो छ अवस्था बहिनीको अहिले?
राम्रै छ।
अहिले ठिक छ?
हजुर, अहिले सन्चै छ, हल्का दुखाइ छ।
अनि के डाक्टरले के भन्यो?
अब 6 महिनापछि नत्र 1 वर्षपछि रड निकाल्नुपर्छ भन्नुभएको छ।
अनि म चाहिँ तपाईँको अलिकति पछाडिको तपाईँको जिन्दगीको बारेमा म चाहिँ अलिकति बुझ्न चाहेँ। अनि तपाईँको सानो बच्चा पनि रहेछन्।
हजुर,
अनि कति कति वर्षको उमेरमा बिहे गर्नुभयो हजुरले?
मेरो 13 वर्षको उमेरमा।
अनि कसरी बिहे गर्नुभयो? आफैले आफू खुसी बिहे गर्नुभयो कि कसैले तपाईँलाई जबरजस्ती?
नै, म जबरजस्ती होइन, आफ्नै उसले गएको।
ए, कुन ठाउँमा बिहे गर्नुभयो?
मेरो लम्की।
लम्की?
हजुर।
ए, लम्की कुन ठाउँ?
लम्की त्यही बजारभित्र साइडमा, गाउँ साइडमा।
ए, ठाउँको नाम पनि थाहा छैन तपाईँलाई?
नै।
अहिलेसम्म घर जानु भएको छैन?
नै, गएको छैन घरमा।
अनि तपाईँको बिहे चाहिँ उहीँ कुन ठाउँ भएको?
बेङ्गलोर।
बेङ्गलोरमा। बेङ्गलोरमा कसरी भेट्नुभयो यसको बारेमा थोरै बताइदिनुहोस् न।
बेङ्गलोर, ऊ हामी बेङ्गलोर थियौँ, ऊ बेङ्गलोरमै थियो, अनि फोनबाट कन्ट्याक्ट भएको।
फोनबाट?
हजुर।
अनि फोनबाट कन्ट्याक्ट भएर बिहे गर्नुभयो?
हजुर।
अनि के छ तपाईँहरूको? अनि तपाईँलाई श्रीमानले चाहिँ तपाईँको छोरा लगेर फरार भयो भन्ने जो हामीलाई अगाडि पनि सूचना आएको थियो, यसको बारेमा बताइदिनुहोस् न।
ओ त्यही बिहा भएको 4 वर्ष भएको थियो, अनि त्यही छोरी 2 महिनाकी थिए, अनि राति अनि त्यही 4, 5, 6, 5, 6 बजीतिर अनि लर भागेको, रक्सी खाएर दिनकै कुट्थ्यो, अनि त्यसले छोरो लर गएको हो, त्यो 5-6 बजीतिर भागेको त्यो 3 दिनभित्रमा। अनि त्यो आएन, अनि कुरे, अनि अर्काको ठाउँमा बेङ्गलोरको ठाउँमा देशीहरूको रुममा छोडिदिएर अनि ऊ गएर भिनाजुको नम्बर याद थियो मलाई, अनि भिनाजुको मोबाइलमा फोन गरेर अनि दिदीको नम्बर मागेर दिदीसित कन्ट्याक्ट गरेको त्यति बेला।
ए, अनि भन्नाले तपाईँलाई पहिले बिहे गर्ने बेलाबाटै कुटपिट गर्ने कि पछि पछि?
बिहा गरेको 2 एक लको दिनबाटै कुटपिट गर्थ्यो रक्सी खाएर दिनकै।
अनि केटाकेटी कति छन् तपाईँका?
एउटा छोरो लर ऊ भागो के र, अनि अब छोरी छ साथमा।
अनि उनीले मलाई मसँग पनि कन्ट्याक्टमा आएको थिए। तपाईँको लागि सहयोगको लागि हामीले जब अपिल गरेका थियौँ त्यसपछि तपाईँको जो श्रीमान भनौँ अहिले, अनि उहाँ चाहिँ कन्ट्याक्ट सम्पर्कमा आउनु भएको थियो।
हजुर।
उहाँले मलाई भन्दै हुनुहुन्थ्यो कि तपाईँले चाहिँ अन्यत्र दुई ठाउँमा बिहे गरेर तपाईँ गइसकेपछि अनि म उसको श्रीमान कसरी भएँ, ऊ त मलाई छोडेर गइसकेकी हो, अनि अहिले तपाईँहरूले यसरी कसरी उ गर्नु भएको छ भन्ने खालको कुरा गर्नुभएको थियो। यसको बारेमा भन्नु न।
नै, मेरो बिहा भएको छैन। अनि मैले अनि त्यसले दिनकै मलाई फोन गरेर सताउने, रन्डी राडी भन्ने, अनि चाहिँ मैले भनेको, अनि दिदीलाई मैले फेसबुकमा सुक्कड गएको थिएँ भदैको दाईको घरमा, अनि मैले भदैको फोटो खिचेर फेसबुकमा हालेको थिएँ। अनि मैले भने अनि दिदीलाई अनि गाली गर्ने, मम्मीलाई अनि गाली गर्ने, नै दिदी यसले बिहा गरे के भनेर भन्दै भनेर मैले भन्दै दिदीले उहाँलाई भोइसमा फोन भन्नुभयो। त्यहाँ चाहिँ अनि नै बिहा भएको छैन मेरो, मलाई किन झुट बोल्ने, मेरो छोरीको कसम खाएर भन्छु मेरो बिहा भएको छैन।
भन्नाले तपाईँ चाहिँ दिदीको घरमा आइसकेपछि ऊबाट बच्नको लागि दिदीलाई चाहिँ उसले दिनौँ फोन गरिसकेपछि तपाईँले चाहिँ बिहे भएको भन्दै भनेर दिदीलाई भन्न लगाउनु भयो?
हजुर।
त्यहीको आधारमा चाहिँ उसले ऊ बिहे गरेर गयो भन्ने भने हो?
हजुर, अनि मैले बिहा भएको मैले पनि यति भने, अनि त्यसले फोटो हालेको थियो फेसबुकमा, मैले हेरेर दिदीको मोबाइलबाट हेरेर नै मेरो बिहा भएको छैन, मेरो भदै हो भनेर, नै तैँले बिहा गरिसकिस् मेरो पनि जोइ छ भनेर फोटो हालिरहेको थियो त्यसले।
कसको फोटो हाल्थ्यो?
त्यो अरू केटीको फोटो हाल्थ्यो।
अनि पछि तपाईँलाई चाहिँ अहिले सम्बन्ध तपाईँहरूको बिग्रिनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
दिनकै रक्सी खाने, कुटपिट गर्ने, अनि नै त देशीहरूसित सुती के होस् भन्ने, नसुत्दाखेरि पनि त्यो गलत सोच गर्ने, तँलाई म छोडिदिन्छु, मेरो छोरी अब 5 वर्षकी भएपछि लड जान्छु भन्ने, अनि 2 महिनाकी छोरी थिए, अनि निस्केर गएको त्यो छोरो लर भागेको।
जो तपाईँ अहिले यस्तो अपाङ्ग हुनुभएको छ, अनि तपाईँको हातमा प्रब्लम छ, हातमा चाहिँ रड हाल्नु भएको छ, खुट्टामा पनि त्यस्तै छ, तपाईँलाई चाहिँ अबको अगाडिका दिनहरू सायद लाग्छ भगवान्ले चाहिँ सकुशल बनाइदिउन्, तर इनकेस तपाईँ चाहिँ व्हिल चेयरमा बस्नुपर्ने अवस्था आउने भयो भने तपाईँले यो सानो नानी छ अनि छोरा पनि छ, यिनीहरूलाई चाहिँ कसरी के गर्ने सोच गराउनु भएको छ अब तपाईँले?
हजुर। अब मेरो सोच केही छैन, यिनीहरूको पढाइ राम्रो होस् भन्ने सोच हो। यसको बाबालाई पनि पैसा पठाइदियो भनेको, तर मान्दैन।
तपाईँहरूको सम्पर्क भइरहेछ?
नै, आजभोलि छैन सम्पर्क। म मेरो आइडीमा नि साथी बनाएको थिएँ, तर मैले बनाएको थिइनँ, उतैबाट ब्ल्याक लिस्टमा हालिदिएको छ।
तपाईँले जब तपाईँ यो एक्सिडेन्ट जो इन्सिडेन्ट भयो, तपाईँ जो रुखबाट लडेर तपाईँको यो अवस्थामा अहिले चाहिँ बेडमै सुतिरहेको देखाएको छु। तपाईँले अहिले भर्खरै पिसाब पनि यहीँ तपाईँको भित्रै फेर्नु हुँदो रहेछ, दिसा पिसाब नै भित्र हुँदो रहेछ तपाईँको। अनि यो अवस्थामा पनि तपाईँले भन्दै हुनुहुन्छ म चाहिँ बिहे गरेर गएको छैन भन्नुहुन्छ। तपाईँ चाहिँ आफ्नो श्रीमानलाई चाहिँ श्रीमान मान्नुहुन्छ नि तपाईँ?
हजुर।
अनि श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले अरू केही भन्न अरू केही छैन मैले भन्नु। राम्रै उसले अब राम्रोसित पाल्छु, म घर आउँछु भनेको छ भने चाहिँ घर आइदियोस्, मलाई यति नै छ।
अब तपाईँ पहिला सकुशल हुनुहुन्थ्यो, त्यो अवस्थामा तपाईँलाई दुःख दिने मान्छे अब त तपाईँ झन् अपाङ्ग जस्तो हुनुभएको छ। अनि के लाग्छ तपाईँलाई, उसले चाहिँ यस्तो पाल्छ जस्तो मान्नुहुन्छ तपाईँ?
नै, त्यस्तो त लाग्दैन अब।
अनि के गर्ने त अब? जो तपाईँको माइत चाहिँ कहाँ?
मेरो राग।
राग।
हजुर।
अनि माइतमा को को हुनुहुन्छ तपाईँको?
दाई भाउजूहरू हुनुहुन्छ। छिटोभन्दा छिटो घर आइदियोस्, आएर छुटकारा गराइदिनु पर्यो मलाई।
अनि छुटकारा गराएर कोसँग बसेर अनि कसले पाल्छ? न तपाईँको त बुवा पनि हुनुहुँदो रहेछ, मम्मी पनि हुनुहुँदो रहेछ, अनि यो सानो बच्चा आफू चाहिँ अपाङ्ग, अनि तपाईँले चाहिँ कसरी कसले हेर्छ तपाईँलाई? यो स्वार्थी दुनियाँमा चाहिँ कसले हेर्छ तपाईँलाई?
यही हो, अब उसले मलाई राख्न चाहँदैन, राख्न चाहन्न, त्यसको साथमा आइदियोस् घरमा, ऊ डिभोर्सै गर्नुपर्छ भनेपछि तयार छु। घर आइदियोस्, त्यसलाई जे गर्नुपर्छ यहाँ घरमै गरौँला। अब मुद्दा हाल भनिरहेछ।
अनि यति टर्चर दिँदा पनि, यतिसम्म उसले चाहिँ तपाईँलाई यतिसम्म गर्दा पनि तपाईँ चाहिँ अझ उसको अझ माया चाहिँ तपाईँलाई छ,
हजुर।
माया लाग्छ?